जुन देख्न सक्नुहुन्छ यसरी फल्छ, यसलाई भन्छ चाइनिज लिची है। तपाईँले मलेसियामा हुनुहुन्छ त थाहा छ तपाईँहरूलाई होइन, जुन बाहिर कन्ट्री हुनुहुन्छ उहाँहरूलाई यसको बारेमा थाहा हुँदैन, किनकि यो चाइनिज लिची हो।
भन्छ नि मान्छेहरूले बिरामी हुँदाखेरि चाहिँ खानपिनले होइन अरे क्या, मान्छेहरूको टेन्सनले बिरामी बढी हुन्छ अरे क्या। तपाईँको खानपिनमा चाहिँ 20%ले बिरामी हुन्छ भने 80% चाहिँ तपाईँहरूको के भन्छ टेन्सनले हुन्छ अरे क्या बिरामी बढी।
किन खाऊ न बाबा खाऊ, कस्तो छ? अरे पुरै खोल न, कस्तो खान लाग्यो त्यस्तो यार। ल हेर्नु यो लिची छ कि नै, गुलियो छ कि नै? छ होइन? अनि फेरि बाबा खाऊ के?
सुके खुर्सानीलाई पिनेर हाल्नु न, पिरो त भइहाल्छ नि। त्यो पड्काए पनि भयो। खै कता गयो त अरू साथीहरू खानासाना खाएर त सब गायब। हेलो welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा है। आज म तपाईँहरूलाई यो चाइना गाउँमा चाहिँ लिएर आएको छु। गाउँ चाहिँ एकदम पुरानो बस्ती छ, यो चाहिँ पुरानो गाउँ छ यो चाहिँ, जुन कि यो चाहिँ एकदम पुरानोले गर्दाखेरि प्रख्यात छ। यहाँ चाहिँ अब पुरै चाइना मात्रै बस्ती छ, कता कता यहाँ चाहिँ इन्डियन छन् भने अरू सबै चाइना मात्रै छ। आज मैले त्यही बस्तीमा लिएर आएको छु। अब के हुन्छ कस्तो हुन्छ तपाईँलाई गाउँको विषयमा मैले देखाउने कोसिस गर्दछु। किनकि पानी परेर मैले चाहिँ हिजो अस्ति अलिकति समस्याले गर्दा भ्लग बनाइनँ। पानी पर्ला जस्तो छ फेरि आज पनि। पानी पऱ्यो भने चाहिँ अलिकति डिस्टर्ब नै हुन्छ होइन। अनि तपाईँहरूलाई मैले विशेष एउटा चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ नेपालमा जुन कुलमान घिसिङलाई चाहिँ निकालियो होइन, त्यसको विषयमा धेरै कुराहरू निस्किरहेको छ होइन। र कतिपय ठाउँमा त लोड सेडिङ पनि भइसक्यो, किनकि यो कुलमान हुँदा लोड सेडिङ नहुने र नहुँदा हुने भन्ने कुरामा यसमा चाहिँ के छ खास यो बुझिएन, किनकि पहिलादेखि नै अब त्यही किसिमको चलिआएकै नै थियो होइन। अब त्यो हुँदा हुँदै पनि अब कसरी चाहिँ त्यो हुने होइन। अब किन यो सरकार यति नमन, अब जुन चलिआएको त्यो नियम राख न ल ठिक छ। कुलमानलाई चाहिँ उनले चाहिँ अब दायाँबायाँ गराए जे सुकै गराए होइन, तिन तिहाई सरकार मिलेर, त्यही पनि जुन चलिआएको त्यो राख न, त्यो लोड सेडिङ गरेरै प्रमाणित गर्न पर्ने के जरुरत छ होइन। म त यही भन्न चाहन्छु। अब नेपालको सिस्टम नेपालले जान्नु, त्यही पनि विचार पुऱ्याउन एकदम जरुरी छ यो कुरामा चाहिँ। आज चाहिँ तपाईँहरूलाई मैले के कस्तो हुन्छ होइन त्यस्तै नै देखाउने कोसिस गर्दछु। अब नेपालको विषयमा चाहिँ अब यही नै छ, अब के कस्तो हुन्छ। फोटो स्टार्ट गर्नु पऱ्यो फोटो। हेलो जहिले भए तैँले त तपाईँले ठाङ ठाङ काम नगर्ने त फोटो खिच्न बोलाइरहेछ, फोटो खिच्न आउनु त।
Sebelah bawah KG dengan KG kacau. Kalau aku tengok si Ijam punya masak. Masak kan. Bukan KG pasal kurang.
Photo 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 photo.
Dia JM tiga lah, ya. Tiga orang, empat orang.
आऊ आऊ न photo, photo photo photo. Okay
Nampak orang kat tu. Orang tak panjang tu alamak tak. Mana kata yang Ya.
ल Photo start भयो है साथीहरू सबैजना। भर्खर ड्युटीमा आज चाहिँ लङ्काङ पनि सँगै, रुम्पुत पनि सँगै, लङ्काङ र रुम्पुत सँगै सँगै। ए हिस्सा लगाऊ पहिले, अच्छा चाहिँ लङ्काङ र ऊ सँगै भयो भने यस्तै ग्रुप भइन्छ होइन। जे होस् काममा मजा आउँछ, काम गर्दाखेरि चाहिँ एकदम सबैजनालाई चाहिँ एकदम ठिक हुन्छ। किन भन्दाखेरि ल यता गर्दैन ल उता गर्दैन भन्न पाइयो क्या त्यति भएपछि। त्यही हो। अहिले म यहाँ आउँदैछु। खै मकान, खै मकान सुडा सुडा साहेब।
Satu saja makan. Makan RM6.
के किची?
Ha, kecil-kecil.
Okay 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 okay.
गर्मी छ, बिहानसम्म चाहिँ एकदम आनन्द थियो है। अहिले आएर चाहिँ यस्तो घाम लागिरहेको छ, गर्मी भइरहेको छ। भर्खर यहाँ चाहिँ तेलसेल हाल्ने, पानी सानी पिउने गरी होइन। भेनाली बाहेक कामै छैन यहाँको चाहिँ, भेनाली बाहेक कामै छैन होइन। भर्खरै आइयो। यो जोगेन्द्रको पानी हो, किनकि ऊ गनाइरहेछ क्या, जुसको सेन्ट गनाइरहेछ। ल आज चाहिँ हामी कटिङ र लङ्काङ नालाको चाहिँ सँगसँगै चलिएको छ। त्यहाँ छ ग्रुपहरू चाहिँ, लङ्काङको ग्रुपहरू त्यहाँ काम गरिरहेको छन्। तिनीहरूको त्यही पाराको हुन्छ, हाम्रो चाहिँ पाराको हुन्छ। उहाँदेखि चाहिँ यहाँसम्म काट्यो र यो पार्क, यो ठिक्कको पार्क छ यो चाहिँ, यो पार्क काट्यो। अब चाहिँ यताबाट यो गाउँमा जान पर्ने हुन्छ। खुब मजाले हरियो भएर चाहिँ ठ्याक्कै तपाईँको त्यो सालको चाहिँ चैत वैशाख सकिएपछि हरियो भएर आउँछ। त्यस्तै चाहिँ यहाँ चाहिँ उ रहेछ, ए यहाँ चाहिँ ऊ पाउँदो रहेछ। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको यो बोर्डमा देख्नुहुन्छ, यो चाहिँ यहाँको त्यो सस्तो खाले ओइल हो है। यो चाहिँ यो माथिपट्टिको चाहिँ तपाईँको फल हो, यो तलपट्टिको चाहिँ बेर्ना है। यो बेर्ना पाउँदो रहेछ यहाँ चाहिँ। यो तेलको जुन मैले तपाईँहरूलाई भन्थेँ नि जङ्गल जङ्गल भनेर, त्यो जङ्गल होइन कि त्यो तेलको ऊ हो। यहाँ पारी पनि छ, त्यहाँ पारी चाहिँ तपाईँहरूको देख्न सक्नुहुन्छ। त्यो चाहिँ ड्रागन फ्रुट बेचिरहेछ है। ड्रागन फ्रुट चाहिँ तपाईँको 1 केजी 10 रुपियाँ भनेर भनेको छ, 300 रुपियाँ केजी भयो लगभग लगभग है। नेपालको चाहिँ 10 रुपियाँ केजी बेचिरहेको छन्। यसरी फल उत्पादन गर्छन् अनि यसरी चाहिँ यिनीहरूले अब थोकमा किनेर चाहिँ बेच्छन् भनौँ न। यसरी चाहिँ ठाउँ ठाउँमा राखेर स्टल जस्तो राखेर बेच्छन् यिनीहरूले मजाले। जस ड्रागन फ्रुट चाहिँ यहाँ धेरै सस्तो क्या, फल पनि राम्रो सस्तो पनि एकदम एकदम ठिक। बाबा थोरै मेरो पनि हालेर बनाउनु त, बनाउँछौ? ल ल, त्यसैमा रोलमोल गराइदेऊ न। ल अब यो भनेको चाहिँ हाम्रो पावर एनर्जी हो क्या। अब यो खाएर चाहिँ पावर आउँछ भने जस्तै यो खाएर यो भाइ चाहिँ खान्न होइन, यो भाइ चाहिँ एकदम फ्रेस छ, केही पनि खाँदैन। खै थोरै पानी पिउनु त, टाउको नसमात जोगेन्द्र, समात न धीरेन होइन, भइहाल्छ। पासपोर्ट सकेर जान्छु भन्ने मान्छे अहिले टाउको समातेर हुन्छ? समात्न भएन, फ्री हुनु पऱ्यो, चङ्गा हुनु पऱ्यो, तब त बल्ल दिन महिना साल गरेर बित्दै जान्छ। टाउको समात्यो भने त फेरि दिन जान पनि गाह्रो हुन्छ, बुझ्यौ? त्यो कुरो चाहिँ साथीहरूलाई चाहिँ यसो सम्झाइदिएको, अर्थी बुर्थी दिएको। अब के गर्ने, अब आफूलाई पनि यहाँ बस्न मन त छैन, के गर्ने। एउटा हौसला हो क्या, सबभन्दा ठुलो कुरो हौसला हो। हौसला दिनुभयो भने तपाईँले कुनै पनि एकदम तपाईँको डाउन भएको मान्छेलाई हौसला दिनुभयो भने नि उसलाई फेरि जागेर आउँछ क्या। त्यसले गर्दा हौसला दिन एकदम जरुरत हुन्छ, जस्तै सुकै मान्छेलाई पनि हौसला दिन एकदम राम्रो कुरा हो। यो कुरा चाहिँ बुझ्नु है, किनकि हामीहरू त्यसरी परदेशमा छौँ नि त। अब तपाईँको जस्तो अब कहीँ नेपालमै कुनै ठाउँमा गएर चाहिँ अब होइन 6 महिना वर्ष दिन फर्किने जस्तो कुरा हुँदैन। यहाँ कन्ट्याक्टै 2 वर्षको हुन्छ, अब कति कम्पनी 3 वर्षको पनि हुन्छ कन्ट्याक्ट होइन, त्यो पुरा गरेर निस्किन पर्ने हुन्छ। अब तपाईँको ऋण व्यवहारले पनि मान्छेहरूले अलिकति समय लिएरै निस्किने गर्दछन्, एउटा त्यो भयो। त्यसले गर्दाखेरि चाहिँ हौसला भनेको सबभन्दा ठुलो कुरा हो। भन्छ नि मान्छेहरूले बिरामी हुँदाखेरि चाहिँ खानपिनले होइन अरे क्या, मान्छेहरूको टेन्सनले बिरामी बढी हुन्छ अरे क्या। तपाईँको खानपिनमा चाहिँ 20%ले बिरामी हुन्छ भने 80% चाहिँ तपाईँहरूको के भन्छ टेन्सनले हुन्छ अरे क्या बिरामी बढी। त्यसरी बुझ्नु पऱ्यो हामीले चाहिँ, बुझ्दाखेरि चाहिँ है। अब मैले चाहिँ यो भन्छु, तपाईँहरूले अब के विचार गर्नुहुन्छ होइन। ल बाबा रेडी भयो भने भन होइन, अब जानुपर्छ मासतिरपट्टि। अब मासतिरको सर्लक्कै भ्याएर अनि चारैजना तिनैजना आएर पार्कमा सब सर्र भिडेपछि अनि आज काम सकियो। बुझ्यो नि धीरेन?
खाबे का मांस किने का
कहाँ मिलेगा? नहीं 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 नहीं, सब आदमी मिलेगा तो भाई 1-2 रुपये 2-3 रुपये मिला के किनेगा।
भयो ल ल ल गाइस, अब चाहिँ ना हम ना
तो उस दिन किना हम किना तो सबको दे दिया, इतना रख लिया, 500 रख लिया।
ना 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 हम उतना ना खाए पायौँ क्या, मैले त्यति सक्दैन क्या, त्यही भएर मैले भन्न खोजेको थियो। मिलेर लियो भने सबैले खाना पनि भयो, पैसा पनि कम पर्यो होइन, सबैलाई पनि भयो। एउटाले किन्यो भने त्यत्रो खाना पनि सकिन्न, वेस्ट जान्छ, पैसा बर्बाद भयो, त्यो हो कि कुरा। त्यसरी बुझ न धीरेन भाइ, बुझ्यौ नि।
यो चाहिँ कुन खाले अमिलो हो होइन, मान्छेहरूले खाँदैनन्। झुलुक्क हेर्दाखेरि चाहिँ ठ्याक्कै तपाईँको ऊ जस्तो देखिएछ है, के भन्छ अरे त्यो काँडै काँडा फेरि बेल सेम बेल जस्तै छ, तर यो खाँदैन, भित्र रस पनि हुँदैन होइन। अनि तपाईँहरूलाई चाहिँ मैले एउटा चाहिँ अहिले सुरुवात हुन लागेको रहेछ होइन, साथीहरू भर्खर यहाँ आराम गर्दैछन्। अहिले यहाँ सुरुवात हुन लागेको यो लिची सानो यहाँ फले रहेछ। मैले चाहिँ जस्ट अहिले भर्खर यहाँदेखि तोडेँ, तर यहाँ मान्छेहरू छैन होइन, साथीहरूले खान मागिरहेछन्। यो चाहिँ भर्खर कलिलो कलिलो झर्दैछ, यहाँ चाहिँ साथीहरूले खान मागिरहेछन्। यो चाहिँ फल्छ तपाईँको यसरी है, जुन देख्न सक्नुहुन्छ यसरी फल्छ। यसलाई भन्छ चाइनिज लिची है। तपाईँले मलेसियामा हुनुहुन्छ थाहा छ तपाईँहरूलाई होइन, जुन बाहिर कन्ट्री हुनुहुन्छ उहाँहरूलाई यसको बारेमा थाहा हुँदैन, किनकि यो चाइनिज लिची हो। खानु धीरेन? रुक्क, पहिला म दुईवटा तोड्छु, यो एउटा यो एउटा। ल समात न, पुरै दिएछु त, खाऊ न।
बाबा नखाए
किन खाऊ न बाबा, खाऊ। कस्तो छ? अरे पुरै खोल न, कस्तो खान लाग्यो त्यस्तो यार। ल हेर्नु यो लिची छ कि नै, गुलियो छ कि नै? छ होइन। अनि फेरि बाबा खाऊ के, त्यो लिएर हिँड। फेरि अरू रहेछ, अरू त एक दुईवटा मात्रै रहेछ। तर यो किन यति छिटो फलेर झऱ्यो?
जल्दी फल्दैन।
यति छिटो नफल्नु पर्ने हो, यो फलेर पनि झरेर रहेछ है। मैले पनि अब खानु पऱ्यो है। पुरै खसिसक्यो हेर न यहाँ, पुरै यस्तरी पुरै भुइँभरि भएछ यहाँ। कमिला हुन्थ्यो अझै मसिनो खाले कमिला होइन, त्यो भएको चाहिँ एकदम रसिलो हुन्थ्यो है। कमिला भएको झन् मिठो हुन्छ नि बाबा होइन? मिठो त मिठो छ, तर यति छिटो किन फल्यो भन्ने कुरा थाहा भएन। यो अझ तपाईँ केही नभए पनि 2 महिना जति छ यसको सिजन चाहिँ, त्यसपछि फल्छ। यो चाहिँ ठुलो रुख छ, यहाँ चाहिँ झम्मै तल तलै फल्छ, हामीले तल तल टिपेर खान्छौँ। अहिले पनि भर्खर नै मैले यो तलै टिपेको होइन, जस मिठो छ।
सुके खुर्सानीलाई पिनेर हाल्नु न, पिरो त भइहाल्छ नि।
त्यतिकै पड्काइदिन्छु।
त्यो पड्काए पनि भयो। खै कता गयो त अरू साथीहरू? खानासाना खाएर त सब गायब। बाबा नयाँ नयाँ सुर्ती खोलेछौ त हौ, होइन? कहाँ गयो राजु, कहाँ गयो? अहिले चट्ट यो चाहिँ 99 मार्केटको छेउमा चाहिँ है। यो भनेको चाहिँ औजार, लङ्काङमा गर्नुपर्ने कामको औजारहरू यो चाहिँ हाम्रो उता उमेश सरले गर्नुहुन्छ त्यो काम चाहिँ। हामीहरू चाहिँ यो मेसिनद्वारा चाहिँ नाला काट्ने हो। भर्खर भर्खर खानासाना खाइयो होइन, खानासाना खाएर चाहिँ अब चाहिँ आराम गर्नुपर्ने हुन्छ। अब गाउँघर यस्तै नै छ यहाँको चाहिँ। आजै पानी बिहान पऱ्यो बेसरी नै, अहिले चाहिँ घाम लागिरहेको छ। तर मौसम भनेको चाहिँ शीतल शीतल नै छ है, त्यस्तो खराब मौसम छैन, मौसम ठिकै छ। जस शीतलले गर्दाखेरि चाहिँ काम पनि ठिकै ठिकै भयो। साथीहरू बाँडिएर गऱ्यौँ आज पनि कामहरू चाहिँ यस्तै छ यहाँ मलेसियाको चाहिँ। अब यहाँको विषयमा भन्नुपर्दाखेरि चाहिँ सबै ठिकै नै छ। अब भोलि चाहिँ अन्त अर्को गाउँमा गइन्छ, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ अब यो ठ्याक्कै जस्ट रमदानका रमदानको लागि चाहिँ अब छुट्टी हुन्छ, त्यसपछि अब साथीहरू कोही कता कोही कता भइन्छ होइन, कुनै टुङ्गो नै भइन्न 3-4 दिनको लागि चाहिँ। किनकि अब यहाँको चाहिँ ऊहरूले चाहिँ छुट्टी गर्छ नि त मजाले। त्यो छुट्टीमा चाहिँ अब यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी उनीहरूको ठाउँमा चाहिँ हामी जानुपर्ने हुन्छ होइन। अनि त्यसपछि उनीहरूले चाहिँ छुट्टी गरिसकेपछि अब कोही अब झाडुमा होइन, कोही अब लोरीमा, बस लोरीमा यसरी चाहिँ जानुपर्ने हुन्छ। अनि त्यसैको लागि चाहिँ अब 3 दिनको लागि चाहिँ अब सायद हाम्रो भोलिको दिन लास्ट, त्यसपछि 3 दिनसम्म चाहिँ हामीहरू दायाँ बायाँ गइन्छ होला। सायद मेरो भ्लग पनि नआउन सक्छ, किनकि अब त्यतिखेर भ्याइँदैन नि त, अब आउटडोर काम बाहिर बाहिर कुदेर हिँड्नुपर्ने हुन्छ होइन। आउनु पनि सक्छ नआउनु पनि सक्छ, आएछ भने तपाईँहरूमाझ मैले अवश्य लिएर आउनेछु। अब आएन भने चाहिँ अब 2-4 दिन डिले हुनेछ, यस्तै छ। र तपाईँहरूलाई मैले फेरि पनि अरू ठाउँहरू लिएर अवश्य नै आउनेछु। अनि कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, नयाँ च्यानल हो, सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु। र नयाँ ठाउँ नयाँ गाउँ लिएर तपाईँहरूमाझ अवश्य नै आउनेछु, यही भन्दै आजलाई चाहिँ यही बन्द गर्न चाहेँ। हस् त, बाई।